नमस्कार समादरणीय नेपाली भाषा प्रेमी महानुभावहरू, आज म यहाँहरूलाई यो संवाद, चाहे त्यो नाटकको संवाद होस्, चाहे त्यो संवाद भन्ने विधाको संवाद होस् अथवा चलचित्रको संवाद, संवाद कसरी गर्ने, एउटै शब्द एउटै मान्छेले विभिन्न परिवेशमा विभिन्न प्रकारले बोल्नुपर्ने हुन्छ। महाभारत कथा यहाँहरूले पक्कै सुन्नुभएको छ। महाभारत कथामा द्रौपदी जब एक वर्षको गुप्तवासमा जानुपर्ने भयो, थाहा पाउनु भएन धार्तराष्ट्रहरूले उनीहरू के गर्दैछन्, कहाँ छन्, कसरी बस्दैछन्, उनीहरूको दिनचर्या कस्तो छ, त्यो थाहा पाउने बित्तिकै उनीहरूले दण्डभागी बन्नु पर्थ्यो। त्यति बेला अर्जुन बृहन्नला नामको किन्नर बने। युधिष्ठिरले जुवा सिकाउने व्यक्तिको भूमिका निर्वाह गरे। भीमसेन, नकुल, सहदेव यिनीहरूले त्यस्तै त्यस्तै नाम पाए। उनीहरू चाहिँ भान्सातिरको काम गर्थे, बाहिर फेरको अरू काम गर्थे, आफ्नै छुट्टा छुट्टै नाम दिए। सैरन्ध्री नाम थियो द्रौपदीको, नोकर्नी भएर गइन्, विराट राजाकी महारानीकी नोकर्नी, दासी, कपाल कोरिदिने, सिँगार पटार गरिदिने, यस्तै यस्तै काम थियो उनको। सिँगारे भएर बसेकी द्रौपदीलाई महारानीले अरू कुनै समयमा पनि कुनै उपायबाट पनि चिन्न सकेकी थिएनन्। जब द्रौपदीले बोलिन् एउटा वाक्य, जम्मा एउटा वाक्य, त्यस्तै कुनै प्रसङ्गमा उनले बोलेको सुन्ने बित्तिकै महारानीलाई शङ्का लाग्यो, मैले जसलाई दासी बनाएकी छु, जो मेरी नोकर्नी भएर कमारी भएर आएकी छन्, यी पक्कै पनि कुनै देशकी महारानी हुन्, युवराज्ञी हुन्, अधिराजकुमारी हुन्, केही हुन्, यिनी सामान्य व्यक्ति होइनन्, त्यस्तो शङ्का गरेकी थिइन्। एउटै शब्द, एउटै वाक्य पढे लेखेको मान्छेले बोल्दा अनि नपढेको मान्छेले बोल्दा अर्कै हुन पुग्छ, त्यसको लवज अर्कै हुन्छ, ध्वनि अर्कै हुन्छ। त्यसबाटै कुन व्यक्ति कति शिक्षित छ स्पष्टतः अनुमान लगाउन सकिन्छ। यसो भएको हुनाले चाहे नाटकमा होस्, चाहे चलचित्रमा होस्, चाहे कुनै सामान्य संवादमा होस्, संवाद व्यक्तिको भूमिका अनुसारको हुनुपर्छ। अशिक्षित अपठित व्यक्तिले गर्ने संवाद, शिक्षित र पठित व्यक्तिले गर्ने संवाद निश्चय नै भिन्न हुन्छ। कसैको कुनै भाषा पहिलो छ, अब हामी नेपाली भाषाकै चर्चा गरौँ, जसको मातृभाषा नै नेपाली हो उसको लागि त्यो पहिलो भाषा हो। जसको मातृभाषा अरू नै छ र ऊ नेपालीहरूका बीचमा जुन भाषा बोल्दछ त्यो उसको दोस्रो भाषा हो अनि उसको राष्ट्रभाषा पनि होइन नेपाली, मातृभाषा पनि होइन, तर उसले कुनै सन्दर्भवश सिकेको छ भने उसको तेस्रो भाषा हो। पहिलो भाषा जसको हो उसले अशुद्ध बोल्ने अधिकार पाउँदैन, उसले शुद्ध बोल्नुपर्छ। शुद्ध पनि ऊ कुन ठाउँको हो, आञ्चलिकता त्यसमा प्रभावित हुन्छ। आञ्चलिकताको प्रभावले व्यक्तिले आआफ्नो ठाउँको लवज अनुसार बोल्न सक्छ, तर शिक्षित व्यक्तिले, प्रथम भाषीले बोलेको छ भने त्यो उसले मिलाएर त्यहीँकै ध्वनिमा, लवजमा बोल्नुपर्ने हुन्छ। जसको दोस्रो भाषा हो, तेस्रो भाषा हो, उसको लागि उच्चारणको कुनै नियम हुन सक्दैन, उसले आफ्नै लवजमा बोल्न सक्छ। उदाहरणका लागि नेपाली भाषा कुनै नेवारी मातृभाषीले बोल्दैछ, मैथिली मातृभाषीले बोल्दैछ या तामाङ मातृभाषीले बोल्दैछ अथवा अरू कुनै मातृभाषीले बोल्दैछ भने उसको लवज, उसको ध्वनि निश्चय नै भिन्न हुन सक्छ। भिन्न भएरै त्यहाँ संवादमा जीवन्तता आउँछ। संवादको जीवन्तता उच्चारणले ल्याउँछ। यसो हुनाले शिक्षित व्यक्तिले अशिक्षित पात्रको भूमिका निर्वाह गरेको छ भने उसले मिलाएर बोल्नु सुहाउँदैन। बोल्न थाल्यो भने ऊ त्यो पात्र होइन भन्ने शङ्का हुन्छ। जसरी द्रौपदीलाई सैरन्ध्री बन्न सुहाएको थिएन, द्रौपदीको भाषिक स्तर माथिल्लो थियो, शिक्षित व्यक्तिले, कुलीन व्यक्तिले बोल्ने खालको थियो उनको लवज, उनको ध्वनि। त्यसो हुनाले संवादमा भाषा एकनासको हुँदैन। गर्या छ, भन्या छ, गरेको छ, भनेको छ। पढेको व्यक्तिले व्याकरण मिलाएर बोल्छ, मैले पढेको छु। अनि जसले नेपाली भाषा पढेको छैन उसले भन्छ पढेको छु। अर्कोले भन्ला पहिले पढेको छु भन्ला, अर्कोले पढेको छु भन्ला। जे भन्छ त्यही शुद्ध हो। नाटकलाई, चलचित्रलाई अथवा कुनै संवादलाई रोचक बनाउनु छ, हृदयस्पर्शी बनाउनु छ भने पात्र अनुसारको भाषा बोल्न लगाउनु पर्छ, पात्रको भूमिका अनुसारको भाषा बोल्न लगाउनु पर्छ। आज मैले संवादको भाषाको विषयमा यति मात्रै चर्चा गरेँ। नाटकमा, चलचित्रमा अथवा कुनै संवादमा पात्रको शैक्षिक स्तर अनुसार भाषाको शैक्षिक स्तर, अरू शैक्षिक स्तर भनेको होइन, भाषिक शैक्षिक स्तर कस्तो छ त्यही आधारमा बोल्न सकिन्छ र त्यही नै स्वाभाविक हुन्छ। यति मात्रै जनाउ दिँदै आजको यो पाठबाट म बिदा लिन्छु। नमस्कार।